कर्णालीमा कृषि उत्पादनः फलफूल तरकारी बढ्यो, पशुजन्य घट्यो। कर्णालीमा तरकारी र फलफूल उत्पादनमा वृद्धि, तर दुग्ध र मत्स्य उत्पादनमा कमजोर। नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष २०८१-८२ को अर्धवार्षिक प्रतिवेदन अनुसार कर्णाली प्रदेशमा तरकारी र फलफूल उत्पादनमा उल्लेख्य वृद्धि भएको छ, जुन क्रमशः २२.७४% र ४४.७३% ले बढेको छ। कुल कृषि क्षेत्रफलमा सामान्य कमी आए तापनि समग्र कृषि उत्पादन ३.६% ले बढेको छ। यस अवधिमा कृषि क्षेत्रमा प्रवाहित कर्जा १४.१% ले वृद्धि भएको छ भने औद्योगिक कर्जा पनि १४.९५% ले बढेको छ। पर्यटक आगमनमा पनि ११.९% ले वृद्धि देखिएको छ। राष्ट्र बैंकले यस आर्थिक वर्षमा कर्णालीको आर्थिक वृद्धिदर ४.७% रहने प्रारम्भिक अनुमान गरेको छ। यद्यपि, दूध, अण्डा र माछा उत्पादनमा भने कर्णाली प्रदेश अन्य प्रदेशहरूको तुलनामा सबैभन्दा पुछारमा रहेको छ।